शान्ति प्रक्रिया, विस्तृत शान्ति सम्झौता जसको मूल केन्द्रमा हामी छलफल गर्दैछौँ अहिले, आजभन्दा 18 वर्ष अगाडि जुन सम्झौता भयो, 7 राजनीतिक दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, माओवादी विद्रोहको तर्फबाट प्रचण्ड पुष्पकमल दाहालजीले गर्नुभयो, हस्ताक्षर उहाँहरू दुईजनाले गर्नुभएको हो। त्यो गर्दाखेरि हामी 7 राजनीतिक दल एक ठाउँमा थियौँ। 12 बुँदे समझदारी गर्दा पनि 7 राजनीतिक दल हामी एकातिर थियौँ, माओवादी विद्रोह अर्को साइडमा थियो। यो 12 बुँदे समझदारी 7 राजनीतिक दल र विद्रोही माओवादीको बिचमा भएको सम्झौता हो। डिबेट त्यहीँ थियो, एउटा संविधान सभामा पुग्ने निष्कर्ष थियो, तर कुन बाटोबाट पुग्ने भन्ने कुरामा हामी सहमत थिएनौँ। सिधै संविधान सभा घोषणाको बाटोमा जानुपर्छ भन्ने माओवादीको थियो। संसद पुनर्बहाली गर्ने र त्यसको घोषणाबाट संविधान सभामा पुग्ने हामी 7 राजनीतिक दलको बाटो थियो। दुवै कुरालाई हाम्रा संविधान सभामा पुग्ने, त्यसले संविधान बनाउने हो, तर त्यो संविधान सभा पुग्ने दुइटै बाटोलाई हामीले ती फरक विचारहरूलाई राखेर हामीले 12 बुँदे समझदारी गऱ्यौँ। र 12 बुँदे समझदारी जे गऱ्यौँ, जुन फन्डामेन्टल्समा रहेर, जुन बेसिक प्रिन्सिपल्समा रहेर हामीले 12 बुँदे समझदारी गऱ्यौँ, त्यही आधारभूत सिद्धान्तमा रहेर पछि हामीले विस्तृत शान्ति सम्झौता गरेका छौँ। संसद पुनर्बहाली भएपछि जनार्दनजी यहीँ हुनुहुन्छ, उहाँहरूलाई त्यति विश्वास भएन कि हामी अब यो उहाँहरूसँग वार्ता गरेर संविधान सभा पुग्छौँ, यो संसद पुग्छ भन्ने कुरा उहाँहरूलाई तत्कालीन अवस्थामा विश्वास नभएकै हो। केही दिन लाग्यो उहाँहरूलाई त्यो अब संसद पुनर्बहाली भयो, त्यो मार्फत पुग्न सकिन्छ भन्ने केही दिनपछि मात्रै लाग्यो। र त्यही विश्वासका आधारमा पछि अघि जनार्दनले भनिहाल्नुभयो, उहाँहरू आउनुभयो, 7 राजनीतिक दल र उहाँहरूको बिचमा छलफल भयो, वार्ता भयो, अनेकन सम्झौताहरू हुँदै गए र अन्ततः एउटा विस्तृत शान्ति सम्झौता बन्यो। र विस्तृत शान्ति सम्झौताको नि यसको आधारभूत सिद्धान्त हामीले हेर्ने हो भने नेपालमा दिगो शान्ति हुनुपर्छ। तर दिगो शान्ति भनेको डेड पिस होइन, एउटा भाइब्रेन्ट पिसको कल्पना छ त्यहाँ, लोकतन्त्र सहितको शान्तिको परिकल्पना हामीले गऱ्यौँ। शान्ति हुनुपर्छ, दिगो शान्ति हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ, समृद्ध नेपाल निर्माण हुनुपर्छ र नेपाल सधैँ स्वतन्त्र, स्वाधीन र सार्वभौम सम्पन्न नेपाल रहनुपर्छ। यी चारवटा मूलभूत प्रिन्सिपललाई आधार मानेर हामीले 12 बुँदे समझदारी पनि गरेका हौँ र विस्तृत शान्ति सम्झौता पनि यही आधारमा हामीले गरेका हौँ। शान्ति, लोकतन्त्र, समृद्धि, एक स्वतन्त्र स्वाधीन सार्वभौम नेपाललाई केन्द्रमा राखेर हामीले यी समझदारी गरेका छौँ भनेर हामीले गऱ्यौँ। यसैको आधारमा आज हामीले अलिकति विश्लेषण गर्नुपर्ने कुरा कहाँनिर छ भने 10 वर्षको द्वन्द्वकालीन अवस्थामा माओवादीहरूले जनयुद्ध भनेका छन्, हामीले द्वन्द्व मात्र भन्यौँ। हामीले पछि एउटा कमन शब्द निकाल्यौँ, सशस्त्र द्वन्द्व शब्द निकाल्यौँ हामीले, र त्यसलाई हामीले संविधानमा नै क्वाइन गऱ्यौँ। 10 वर्षको द्वन्द्वकालमा, सशस्त्र द्वन्द्वकालमा माओवादी र राज्य दुई पक्षको भिडन्तमा बिचमा जुन जनता परेका छन्, दुईटा बन्दुकको बिचमा परेका जनतालाई हामी न्याय दिन्छौँ है भन्ने हाम्रो मूल कमिटमेन्ट हो। मूल कमिटमेन्ट छ। एउटा राज्यको सेना छ, प्रहरी छ, माओवादीको सेना छ, विद्रोही लडाकु पछि हामीले मान्यौँ उसलाई लडाकुको रूपमा मान्यता दियौँ। उनीहरूको बिचको फाइटमा आपसमा मारामार हुने एउटा स्वाभाविक युद्धको कुरा भयो। त दुईटा बन्दुकको बिचमा जो निर्दोष मानिस मारिएका छन्, सबभन्दा ठुलो पीडादायक समस्या यहाँनिर छ। त्यो द्वन्द्वकाल अवस्थामा म केही ठाउँ घुमेँ, म आफ्नै पार्टीका विविध कार्यक्रमहरू मार्फत। दुईटा घटनाले धेरै धेर छुन्थ्यो त्यस बेला पनि हामीलाई। एउटा राज्यको उपस्थिति गाउँमा प्राय शून्य थियो, खालि प्रशासन प्रहरीको उपस्थिति गाउँमा प्राय शून्य थियो। प्राय सबै प्रहरीहरू सदरमुकाममा आएर काँडे तारभित्र आफै खुम्चेर ट्रेन्चमा बसेको अवस्था थियो लगभग त्यस बेलामा। र गाउँमा माओवादीहरू एकातिर भागिरहेको छन् राज्यको सेनासँग डराएर, अर्को सङ्घ राज्यको सेना र प्रहरी पनि बडो होसियारी साथ मात्रै गाउँमा पुग्ने प्रयास गरिराखेका छन्।
जब त्यसलाई युद्ध हुन्छ बिचमा त युद्ध त कहाँ छ भने जनताको माझमा छ युद्ध त। गोली पड्किँदाखेरि त बिचमा निर्दोष मान्छे मारिएका छन्। त्यो मात्र भएन, समस्या कहाँनिर भयो भने माओवादी एउटा सेनाले अथवा प्रहरीले पक्रेर लिएर आयो, माओवादीको नजरमा पर्यो, फलानुले सुराकी दियो, उसले सूचना दियो, त्यसले हामीलाई हाम्रो साथी पक्रेर लिएर गयो। माओवादीको शङ्कामा एउटा मान्छे सुराकीको घेराबन्दीमा पर्यो। अनि माओवादीहरू गाउँमा आए, कसैको घरमा बसेर खाना खाए अथवा कहीँ उनीहरूले सेल्टर बनाएर बसे, एक रात दुई रात बसे। अब सेनाको राज्यको नजरमा के भयो भने यही रहेछ माओवादीको सहयोगी भन्ने पर्यो। माओवादीले सुराकी भनेर समातेर लिएर गयो त्यो मान्छे नि फिरेन कतिपय ठाउँमा। राज्यले माओवादी सहयोगी भनेर पक्रेर गयो त्यो मान्छे नि फिरेन, अहिलेसम्म फिरेन कति। कहीँ कहीँ लास फेला पर्यो, कहीँ कहीँ अहिलेसम्म फेलै परेन, बेपत्ता भयो मान्छे। कहाँ बेपत्ता भयो? मारिएर कहीँ त्यसलाई लुकाइयो सब अथवा के भयो? एउटा बेपत्ताको स्थिति। दुई बन्धुको बिचमा त्रासमा परेर, दुई बन्धुको बिचमा पक्राउमा परेर बेपत्ता भएका मानिसहरूको अथवा मारिएका मानिसहरूको र त्यसका परिवारहरूको आजको दिनको कहाली लाग्दो जुन परिस्थिति छ त्यसलाई हामीले न्याय दिन्छौँ है भनेर हामीले विस्तृत शान्ति सम्झौतामा प्रष्टताका साथ सात राजनीतिक दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादी विद्रोहीको तर्फबाट प्रचण्डजीले हस्ताक्षर गर्नुभएको छ। यो दुवै पक्षमा यो अत्यन्त ठुलो पीडादायक अवस्था छ। दोस्रो, सशस्त्र द्वन्द्वको युद्धको जे सजा भन्नुहोस् त्यसका निश्चित नर्म्स हुन्छन्। युद्धमा पनि पक्राउ परिसकेपछि मारिनुहुन्न, युद्धको नियम छ नि त। त्यो नियम उल्लङ्घन गर्ने चाहे सेनाले गरोस्, चाहे प्रहरीले गरोस्, चाहे माओवादीले गरोस्, त्यो युद्धको उल्लङ्घन गर्ने हामी कार्य गर्छौँ है। नियम छ नि, युद्धको नियम छ नि त। पक्राउ परेपछि त मार्नुहुन्न भन्ने नियम छ। माओवादीको नजरमा पक्रेर लिएर गयो सेनाले, त्यसलाई मारिदियो। प्रहरी लगेर हिरासतमा राख्यो, कुटेरै मारिदियो, माओवादीको एकातिरको गुनासो। त्यस्तै गरेर राज्यका तर्फबाट सिपाही सेनाहरूको गुनासो अर्को पनि छ। दुईटा बन्दुकको बिचमा परेका मानिसहरूको पाउने न्याय, स्वयं युद्धमा कार्यरत व्यक्तिहरूले युद्धको नियमभन्दा पर्तेर गएर भएका घटनाहरूबाट पाउने न्यायको विषय, यी दुवै कुरालाई हामी सम्बोधन गर्छौँ भनेर विस्तृत शान्ति सम्झौतामा हामीले भन्यौँ। त्यो विशेष शान्ति सम्झौतामा सात राजनीतिक दल माओवादी विद्रोहीको पक्षमा बिचमा भएको सहमति भनेको ती पार्टीहरूको बिचमा मात्र भएको होइन, त्यो आम जनता समक्ष गरेको हाम्रो प्रतिबद्धता हो। आम नेपाली जनता समक्ष हामीले गरेको प्रतिबद्धता हो। त्यो प्रतिबद्धतालाई हामीले पुरा गर्नुपर्छ र अहिले 18 वर्ष हो शान्ति सम्झौता भएको, पुरा भएन अहिलेसम्म पनि। अब त्यसैलाको भएको घाइते, अमानवीय तरिकाले बनाइएको जो घाइते, अहिले मैले भने अलिकति दुईटा बन्दुकको बिचमा भएको घाइते कति कति मृत्यु भइसक्यो होला, न्याय कस्तो पाउने हो त्यसले, कति मृत्यु भइसक्यो होला नि। एउटा 60-70 वर्षको मान्छे त्यसरी दुईटा बन्दुकको बिचमा घायल भएको थियो भने त्यसले मृत्यु भइसक्यो होला। अब उसको परिवारलाई मात्रै सम्बोधन गर्ने कुरा होला। बेपत्ता भएको जो मान्छे जो मारिएको भन्ने भोलि आउला, त्यसको परिवारलाई मात्रै सेटिस्फाइड गर्ने कुरा होला, त्यो त फेरेर त आउँदैन। त्यहाँले अत्यन्तै एउटा गम्भीर काममा नेपाल अझै बाँकी छ, हाम्रो देश अझै बाँकी छ, हामीले त्यो काम पुरा गर्न सकेका छैनौँ। एउटा अत्यन्तै सिरियस काम हो। जति ढिलो त्यति यसका अनेक अनेक हाँगाहरू चाहिँ पलाउँदै आउने हो। जति ढिलो त्यति परस्पर अविश्वास बढ्दै जाने कुरा हो। ठ्याक्कै आज मैले उभिएर बोल्दा मलाई कस्तो लागेको छ राजनीतिक वृत्तमा हेर्ने भने त्यस बेला सात राजनीतिक दल र माओवादीको बिचमा जुन विश्वासको स्तर थियो, अहिले त विश्वासको स्तर चाहिँ एकदमै छैन। त्यसैले विश्वास थियो परस्परमा, अहिले विश्वासको सङ्कट छ। यो यथार्थ चित्रण हो आजका दिनमा। आज चाहिँ विश्वासको सङ्कट छ। आज प्रमुख राजनीतिक त्यस बेलाको सात राजनीतिक दलको मूलभूत रूपबाट अहिले नेपाली काङ्ग्रेस र एमाले छन् जो सत्तामा छन्। त्यसलाई माओवादी विद्रोह पनि अनेक साना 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 टुक्रामा डिभाइड हुँदै गएको छ र त्यसको छ, तर त्यसको मूल पार्टीको रूपमा नेकपा माओवादी पार्टी नै छ, जसको नेतृत्व प्रचण्ड पुष्पकमल दाहालजीले गरिराख्नु भएको छ। त्यसै कतिपय मेन पार्टनरहरू अलग थलग भएर अन्य पार्टीहरू गठन गरेर गइराख्नु भएको छ, त्यो देखिएको छ। बाबुरामजी अलग हुनुभएको छ।
एउटा इक्जाम्पल दिएको मात्रै मैले। तर अहिले पनि त्यसैले अहिले आजको दिनको दायित्व चाहिँ कि प्रदीपजीले भनेको एकदम ठिक हो। सात राजनीतिक दलको नेतृत्व आजका दिनमा विशेष शान्ति सम्झौतालाई सम्झिने हो भने, 12 बुँदे समझदारीलाई सम्झने हो भने नेपाली काङ्ग्रेस एमालेकै काँधमा छ र माओवादीको नेतृत्व अहिले त्यसलाई विद्रोही माओवादी नेतृत्व गर्ने पार्टी त माओवादी पार्टी छँदैछ। जनार्दन चाहिँ उहाँ त्यो पार्टीको नेतै हुँदै हुनुहुन्छ। अब यी त्यस बेलाको शान्ति प्रक्रियाका मेन पार्टीहरूका नेताहरूको बिचको परस्परको विश्वास चाहिँ कुन स्तरमा छ भनेर मलाई भन्नुहुन्छ भने यो चाहिँ विश्वासको सङ्कट छ। एकले अर्कालाई प्रयोग गर्ने स्तरमा छ, सहयोग गर्ने होइन, एकले अर्कालाई प्रयोग गर्ने स्तरमा छ। जब यो प्रयोग गर्ने अनि त्यसलाई चाहिँ अनिखेरि ठोक्ने खालको जुन हुन्छ नि, जुन मैले शब्द प्रयोग गरेको छु, यसलाई समाधान गर्न सक्नु भएन भने अहिले पनि म भन्छु दुवैजना पार्टीका नेताहरू दुवैजना एकदम शान्ति प्रक्रियामा इन्भल्भ। त्यसैलाई सरकारी वार्ता टोलीको संयोजक म थिएँ, सदस्यमा प्रदीपजी र रमेश लेखकजी हुनुहुन्थ्यो। हामी छँदैछौँ। एकजना साथी अहिले रमेशजी गृहमन्त्री नै हुनुहुन्छ, अब प्रदीप गेवालजी एमाले पार्टीको नेता भएर एकदमै नेतृत्वदायी भूमिकामै हुनुहुन्छ। जनार्दन चाहिँ उहाँले अलिकति भन्नुभयो, त्यसो बेला म एउटा कमान्डर थिएँ भनेर भन्नुभयो। बिपी नगरको कुरा गर्नुभयो, मलाई कस्तो सङ्कट थिएन, एउटा मात्रै सम्झिन्छु उहाँले त्यो बिपी नगर भनेको हुनाले। त्यो बाजुरा होइन, बाजुरा अरे डोटी। प्रचण्डजी बाबुरामजीलाई ल्याइयो पोखरा, सिक्लेस हुँदै पोखरा हुँदै। अब प्रचण्डजीको अनुहार हेर्न पाए पनि कस्तो हो, प्रचण्ड मान्छे भन्ने छन् कि छैन वा अर्कै पो हुन् कि भनेर नै थियो नि कथा। त्यसैलाको माओवादी, त्यसैलाको प्रचण्ड। तर समस्या म गृहमन्त्री भएको नाताले मलाई कस्तो कठिन परिस्थिति थियो त्यस बेला चाहिँ भने, उहाँहरू लडेको त सेना प्रहरीसँगै हो, सेनासँग, सशस्त्र प्रहरीसँग, नेपाल प्रहरीसँग, त्यस बेलाको ब्युरोक्रेटिक सेटअपसँग हामी नै प्रधानमन्त्री थियौँ। त्यत्रो लडेका बेलाका घाउ लागेका मानिसहरूले उहाँको सुरक्षामा दखल पार्दैन के होला बडो चिन्ता, म आफै ग्रसित, गृहमन्त्री चाहिँ सुरक्षा दिन सहिन्छ सहिँदैन भन्ने मलाई। अनि मैले स्वयं प्रधानमन्त्रीजी गिरिजाबाबुसँग कुराहरू के भन्यो भने यो सेना र प्रहरीबाट सुरक्षा दिनबाट विश्वास गर्न गाह्रो हो, स्वयं मलाई गाह्रो भयो गिरिजाबाबु, के गर्ने भनेपछि उहाँकै केही प्रचण्डजीलाई नै रोज्न लगाएर तपाईँ के निश्चित मान्छे आफ्नै राख्नुहोस्। उहाँहरू हेड क्वार्टर भन्नुहुन्थ्यो, बाबुरामजीहरूमा सँगै बस्नुहुन्थ्यो, मलाई थाहा छ। हेड क्वार्टर भन्नुहुन्थ्यो, एकै ठाउँ बस्नुहुन्थ्यो, एउटै गरेर मान्छे एउटै थियो क्यारे उहाँहरूको यहीँ नयाँ बजारतिर। उहाँले भित्री सेल आफ्नै राखेर सुरक्षा राखेर बाहिरी सेलमा हामीले षष्ठका प्रहरी अफिसरसहित हामीले दियौँ। दिने पहिले छलफल उहाँ बस्न चाहँदा पोखराबाट आउँदा एउटा कुरा मैले वचन दिएको थिएँ गृहमन्त्रीको हैसियतले कि अब समझदारी भएन, अब प्रधानमन्त्रीसँग साथ राजनीतिक दलसँग सहमति भएन भने तपाईँले भनेको ठाउँ पुर्याउने मेरो दायित्व हुन्छ, जहाँ भन्नुहुन्छ त्यहीँ पुर्याउने, यति हो कुरा। समझदारी हुन्छ कि ग्यारेन्टी त छैन, समझदारी भएन भने जहाँ भन्नुहुन्छ त्यहीँ पुर्याउने, कहाँ पुर्याउने त्यो पनि भन्नुहुन्न। त्यसै हालत पत्ला थियो। अनि हेलिकप्टरमा जाने मात्रै भन्नुभयो, कहाँ जाने? पश्चिमतिर भन्नुभयो। ल हुन्छ,